यो चाहिँ देखेको छ नि जति पनि झन्डाहरू, हेर्नु त है। यो चाहिँ पोल्टाभाको आर्मीहरू थियो नि जतिजना लडाइँमा गएको, उनीहरू चाहिँ जतिजना मर्छ त्यति एकजना मऱ्यो भने एउटा झन्डा हाल्छ, दुईजना मऱ्यो भने दुईवटा झन्डा हाल्छ क्या। साथीहरू अहिले युक्रेनमा चाहिँ बेलुकाको 8 बजिसकेको छ है, त्यही पनि घाम लागिरहेको छ हेर्नु न यसरी। अनि आज चाहिँ म दिनभरि सुत्दिएको क्या, बाहिर ननिस्किम भनेको, केटाहरूले फेरि बाहिर निस्केछ तिनीहरू, अनि हजारचोटि फोन हान्छ सुत्नै दिँदैन। फोन साइलेन्टमा राखेको थिएँ, फोन हानेको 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 गरेछ है। त्यस पछाडि म बिउजेपछि केटाहरूले बोलाएको बोलाइ गरौँ, पछाडि घाम दिएछ नि। अनि त्यस पछाडि म चाहिँ निस्केँ। आज चाहिँ म मेन ननिस्किने भनेको थिएँ, फेरि सोचेँ होइन, बिहान पनि सबै कुरा सकेको थियो, खानेकुराहरू केही पनि थिएन, चामलहरू पनि सकेको थियो, सब्जीहरू त थिँदै थिएन। अनि बिहान पनि मैले चाहिँ अलिअलि चामलहरू सोरबडार गरेर पकाएको थिएँ, अनि त्यसलाई चाहिँ मैले पन्ता बनाएर खाएको थिएँ। ए पैसा नभएर होइन, मेन चाहिँ त्यो चाहिँ बाहिर निस्किनुको अल्छीले के। अनि त्यो खाएँ। त्यस पछाडि वेब सिरिज हेर्दै थिएँ म, मनी हाइस्ट भन्ने, त्यो हेर्दा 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 होइन दिनभरि थाकेँ, अनि त्यतिकै सुत्थेँ। अनि अहिले चाहिँ म केटाहरूसँग, केटाहरू त अघि नै गइसक्यो, पर्खेर बसिरहेको छ क्या, फेरि तिनीहरू चाहिँ बिहानै निस्किन्छ क्या, अब अहिले छुट्टीको समय होइन, तिनीहरूलाई दिनैभरि यहाँनिर युक्रेनमा है घुम्ने घुम्ने हेर्ने त्यस्तो के तिनीहरूलाई चाहिँ। अनि बोलाएको बोलाइ गर्छ, चाहिँ बेलुका पनि भइसक्यो। अनि मलाई बोलाएपछि मैले पनि जाँदैछु। अनि अर्को कुरा यो घाम होइन, यो 9 बजेसम्म घाम लाग्छ भरे है, पछि पछि हुँदै गएपछि 9:30 बजेसम्म पनि स्ट्रेच हुनसक्छ यो घाम। अनि राति भनेको 10 बजे 11 बजे, 11 त होइन 10 बजे चाहिँ राति पर्छ, सियोरै हो। अनि अहिले म बस स्ट्यान्डमा आइसकेँ है। यहाँबाट म बस चढेर जान्छु। सेन्टर पुग्नुको लागि धेरै समय लाग्दैन, हार्डली भनेको 6-7 मिनट लाग्छ यहाँदेखि बसमा चढेर जाँदाखेरि। साथीहरू अहिले चाहिँ म सेन्टरमा ओर्लिसकेँ, कोरपुस्नी पार्क बस स्ट्यान्डमा। यो पछाडिको चाहिँ कोरपुस्नी पार्क हो है। अनि जानुपर्ने चाहिँ मैले यताबाट, यो अन्डरग्राउन्ड जाउँ कि यताबाट जाउँ, म यतैबाट चलिदिन्छु सर्टकट। फेरि अन्डरग्राउन्डमा झऱ्यो भने उकालो चढ्नुपर्छ कि, अल्छी लाग्छ मलाई, जाँगर छैन कि, बिहान पन्ता भात खाएको नि त, ब्याट्री लो फिल भइरहेछ अघिदेखिको मलाई। केटाहरूले मलाई यहाँ पर पर्खिरहेछ है। यो चाहिँ मेन सेन्टर भनौँ न, तर यता हरेक ठाउँको आफ्नै सेन्टर हुन्छ मेन चाहिँ, तर यो चाहिँ पोल्टाभाकै सेन्टर हो। ए यो भनेको पोल्टाभस्का नै पोल्टाभा ब्याङ्क, यही सिटीको नामले ब्याङ्क रहेछ है। उज्यालो छ नि साथीहरू, हेर्नु त ल, पर्ख्नु ल, बाटो क्रस गर्नु पऱ्यो नि यार, अब चाहिँ क्रस गर्ने हो नि त। ए कताबाट जाउँ, यताबाट सेट, बार बार हिँड्नु पऱ्यो नि त यार। यस्तो छ वातावरण अहिले यहाँको। ए केटाहरू कहाँ होला त? केटाहरूले मलाई कहाँ पर्खेर बसेको होला हेर्नु त। यहाँनिर चाहिँ फुलहरूको व्यापार, यहाँनिर चाहिँ बबालै फुलहरूको व्यापार हुन्छ क्या। अब टक्कसँगले होइन, यो प्याक प्याक बनाएको छ नि, यो चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई दिने हो क्या। केटाहरूलाई फोन हान्छु ल पहिला म, कहाँ छ केटाहरूलाई मैले फोन गरिसकेँ है, केएफसीको बाहर वेट गरेर आउँ भन्दैछ होइन। केएफसी यहीँ नजिकै हो है। म फटाफट जान्छु, केटाहरूसँग एक राउन्ड हानिदिन्छु होइन। ए हेर्नुहोस् साथीहरू, पोल्टाभाको चलपले पुरै। तपाईँहरूलाई म केएफसीसम्म नै होइन भिडियो गरेर लान्छु ल। तर कस्तो क्यामेरा हल्लिएको यार। यो चाहिँ पहिलोचोटि म यो ढुङ्गै ढुङ्गा हिँड्दैछु होइन, यहाँनिर हिँड्नु मजा आउँदैन क्या, ढुङ्गामा उता चिल्लो बाटो छ नि त, त्यहाँनिर हिँड्दाखेरि चाहिँ हल्लिँदैन थियो अलिक, यो ढुङ्गे बाटोमा हल्लिँदैछ। ए बेलुका भएपछि यतिखेर होइन, तर आजकल होइन वारको कारणले है छिट्टै बन्द हुन्छ। नभए त यस्तो त होइन बिहानसम्म चल्छ नि त यहाँ त, बिहान बिहान उठाउँछ जम्मै यस्तो सामानहरू। तर आजकल होइन छिट्टो उठाउँछ पुरै। अहिले होइन अब हार्डली होइन 9, 10, 11 बजेसम्म उठाइहाल्छ। नभए पुलिस आएर फेरि यिनीहरूको होइन बन्द गरिदिइहाल्छ नि त। केएफसी आइपुग्यो साथीहरू, म त्यो देखेछ नि परको यो हो, यहाँ पछाडि वेट गरिरहेको छु भन्दैछ केटाहरूले होइन। ए त्यहीँनिर रहेछ केटाहरू, ऊ पर बसिरहेको छ। हेर्नु त साथीहरू घाम लागेको, अहिलेसम्म घाम छ, के भन्ने है। यतिखेर मान्छेहरू यो टाइममा नेपालमा मान्छेहरू भात खाएर सुत्ने लागेको हुन्छ। चारजना केटाहरू वेट गरेर बसिरहेछ मलाई। ए साथीहरू यो चाहिँ देखेको छ नि जति पनि झन्डाहरू, हेर्नु त है। यो चाहिँ पोल्टाभाको आर्मीहरू थियो नि जतिजना लडाइँमा गएको, उनीहरू चाहिँ जतिजना मर्छ त्यति एकजना मऱ्यो भने एउटा झन्डा हाल्छ, दुईजना मऱ्यो भने दुईवटा झन्डा हाल्छ क्या। यसरी चाहिँ यो झन्डाहरू चाहिँ हालेको छ। हेर्नु साथीहरू, पहिला टन्न थियो होइन, अलिक हटाएछ पनि अहिले चाहिँ। यो स्नो टाइम हुन्छ नि त्यतिखेर चाहिँ मेन चाहिँ हल्का अब त्यो हिउँले पोका परेर कता कता फ्याँक्यो होला, वरना नभए त धेरै थियो नि यहाँ। साथीहरू आइपुग्यो ल, राति राति भइसक्यो अनि उज्यालो छ। हेर्नु न ल चर्च हेर्नु त कस्तो दामी छ चर्च यहाँको, यस्तो बनाउनु पर्छ त। सुनको जस्तो छ नि माथि, तर सुनको चाहिँ होइन होला है, त्यस्तो लाग्यो है मलाई चाहिँ। यो जति पनि हिँडिरहेको छ नि यो त पार्क है, यता पनि पार्क। यो जतिजना पनि हिँडिरहेछ नि मान्छेहरू, यो सबै बेलुका वकिङमा निस्केको हो क्या। यहाँनिर चाहिँ के कल्चर छ भन्दाखेरि दिनभरि काम गर्ने अनि बेलुका नाइट आउट गर्ने। हेर्नुहोस् ल साथीहरू कस्तो लाग्दैछ भन्नुहोस् है साथीहरू। युक्रेनको यस्तै यस्तै भिडियो हेर्नु छ भने मेरो च्यानललाई टक्कसँगै सब्सक्राइब हानिराख्नु होला। अब मेरो च्यानलमा धेरै धेरै युक्रेनको भ्लग आउँछ एक महिनासम्म, त्यस पछाडि नेपालको भ्लग आउँछ है फेरि घरको। हेर्नुहोस् साथीहरू धुपीको बोट हो यो। हेर्नुहोस् त यिनीहरूले कुकुर ल्याएको अरे, यत्रो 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 कुकुर होइन, बिरालोभन्दा सानो कुकुर लिएर घुमिरहेको हुन्छ। ल कस्तो उज्यालो छ यार अझै पनि। अघिको एउटा त्यो खाएँ नि मैले बिस्कुट अनि यो जुस खाएको, इनर्जी आयो अनि बोल्नु पनि सक्ने भइसकेँ म बबाल। यो होटल हो यहाँको ठ्याक्कसँगले, तर को बस्छ होला है यत्रो टाढो आएर, अरू सिटीको मान्छेहरू आएर बस्छ होला। अनि यस्तो राखेको हुन्छ है यहाँनिर चाहिँ पार्कमा गएर के गर्ने के नगर्ने भनेर। हेर्नुहोस् त गुम्बा जस्तो छ हेर्दाखेरि, ठ्याक्कै बुद्धिस्टहरूको गुम्बा हुन्छ नि हो त्यो खालको। यसलाई भन्छ यहाँको बिला बजतका। पर देखेको छ नि, देखिँदैन यार, सेतोमा सेतो त नदेखिँदो रहेछ नि त। यो बोर्स यहाँको राष्ट्रिय खाना सुप हो, खाना त होइन सुप हो भनौँ न। यो ठुलो बोटुका छ, बोटुकाको पनि डाडु डाडु उयोमा राखेको छ क्या प्लेटमा। ल यो सेतो देखेको चाहिँ यसलाई भन्छ बिला बजतका लभ पार्क हो यो चाहिँ। यहाँको टावर पनि छ, सेल्फी डाँडामा छ नि झापाको, ठ्याक्कै त्यो वाला डाँडा हो चाहिँ, त्यो टावर छ नि त्यहाँनिर, हो त्यस्तै टावर हो यो चाहिँ। यहाँनिर चाहिँ म्याप हुन्छ है पोल्टाभाको कहाँ के छ भनेर हेर्नु पाइन्छ। अच्छा ठिकै बैठेंगे भाइ। यिनीहरूले यहाँनिर फुल रोपेको छ, अब यो छिटै बढ्छ, यतिको त हुँदैन, यो त भर्खर यो फुलेकै फुल ल्याएर रोपेको रहेछ यिनीहरूले है, तर यो ठुलो हुन्छ पछि। उहाँ पर छ नि त्यो परको चर्च हो, यसलाई भन्छ लेबादा साइड। त्यो चाहिँ यहाँको पिक ठाउँ हो। त्यो परदेखिको पोलिटेक्निक क्याम्पस हो क्या, नेपालको पूर्वाञ्चल विश्वविद्यालय भन्छ नि, इन्जिनियरिङ क्याम्पस छ नि, ठ्याक्कै त्यस्तो हो त्यो। ल हेर्नुहोस् साथीहरू, यसलाई भन्छ लेबादा, यो लेबादा साइड हो, यता ओह्रालो जानुपर्छ। ए ल हेर्नुहोस् साथीहरू, बबाल भ्यू लभ पार्कको।
यहाँदेखि तल गयो भने रोड छ, त्यस पछाडि यता जान्छ। ल कस्तो छ, दामी छ नि साथीहरू होइन। मान्छेको यात्रा भनेको यहीँसम्म हो, लास्ट स्ट्यान्ड। त्यहाँदेखि फेरि पर कति 1.5 किलोमिटर, 1.5 किलोमिटरै होला, त्यहाँसम्म वाक गर्ने हो मान्छेले। त्यस पछाडि फेरि बस चढेर आउँछ। ल